कोरिया आउनुभन्दा पहिला नेपालबाट एक्सपेक्ट गरेको कोरिया र कोरिया आइसकेपछि चाहिँ यहाँको रियालिटीमा पाउनुभएको, भोग्नुभएको कोरिया चाहिँ कस्तो लाग्यो त हजुरलाई?
अब यस्तो हो, एक्सपेक्टेसन अब हामीले त म मेरो आफ्नो पर्सनलमा चाहिँ, पर्सनली चाहिँ मलाई कस्तो लाग्थ्यो भने कोरिया भनेपछि चाहिँ पैसा मात्रै सोचिन्छ नि त, पैसा धेरै सोचिन्छ। अनि त्यसपछि यहाँको ठुल्ठुलो घरहरू त्यस्तो नै देखा हो, होइन? अनि यस मुभीहरूमा हेर्दा पनि राम्रो राम्रो कुरा मात्रै देखिन्छ र पछि यहाँ आइसकेपछि केही वर्ष, धेरै त भन्दिनँ म, जस एक दुई वर्ष चाहिँ हाम्रो नेपालको जीवनशैली र यहाँको जीवनशैली धेरै मिल्दैन, होइन? अब धेरै कुराहरूले गर्दाखेरि हामीलाई गाह्रो हुन्छ। काम, बिहान उठ, काममा जाऊ, फेरि साँझ आऊ, फ्यामिलीलाई दिने टाइम पनि हुँदैन, होइन? आफ्नो त्यो नेपालमा खुल्लम हिँडिराखेको हामी, होइन? अलिकति गाह्रो चाहिँ हुन्छ। एक डेढ वर्षसम्म चाहिँ एकदमै गाह्रो हुन्छ है। अनि त्यसपछि घरको धेरै याद आउने हुन्छ र एक दुई वर्षपछि चाहिँ हामीले यहाँको जीवनशैलीसँग हामी चाहिँ मिसिँदै जान्छौँ, काम गर्ने बानी परिसकेको हुन्छ। अनि त्यसपछि चाहिँ जस्तो आफूले सोचेको थियो त्यस्तै त्यस्तै बनाउँदै लगिन्छ क्या। अनि त्यही भएर चाहिँ मैले सोचेको जस्तो नै छ अहिले चाहिँ।